जनमत पार्टीले भन्यो, राष्ट्रिय सभामा हामीलाई बाइकट गरेको राम्रो भएन, यो राम्रो सन्देश होइन। सीके राउत भए आक्रोशित, सरकारले राजनीतिक स्वार्थ पूरा गर्ने जिम्मेवारी योजना बनाएको पदम गिरीको भनाई। अन्तत राष्ट्रिय सभा निर्वाचनको लागि सत्तारूढ गठबन्धनमा मिल्यो भागबन्डा, कुन दलले कति सिट पाए यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय सभा निर्वाचन एमाले अध्यक्ष ओली छलफलमा को को बने त उम्मेद्वार? आफूले पाउने स्केलेटर टुङ्गेपछि मात्र नाम सार्वजनिक गर्ने नेकपा माओवादी केन्द्रको रणनीति। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा नेकपा एमाले टुङ्गायो राष्ट्रिय सभा उम्मेद्वार। प्रहरीमा आर्थिक अपराध हेर्ने छुट्टै ब्युरो स्थापना हुने प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरको भनाई। सर्लाहीको बर्थवामा फेरि तनावग्रस्त, प्रहरी कार्यालय र मेयरको घरमा ढुङ्गा मुढा, प्रहरी कार्यालय नै तोडियो। कार्य सम्पादन बैठक सारेर काङ्ग्रेसका नेताहरू आन्तरिक छलफलमा जुटे। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको यस्तो निर्णयले गठबन्धनमा हलचल। राष्ट्रिय सभा निर्वाचन गठबन्धनका चार दल आन्तरिक छलफलमा मोटामोटी सिट सङ्ख्या मिल्यो। 19 सिटमै उम्मेदवार दिने नेकपा एमालेको तयारी, बागमतीमा टुङ्गायो उम्मेद्वार। सर्लाहीको बर्थमा पुनः कर्फ्यू आदेश, तनावग्रस्त, आज पनि गोली चल्ने सङ्केत। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकअघि शेरबहादुर देउवा र शेखर कोइराला गगन थापा बीच छलफल। कोशीको मुख्य न्यायाधीश वक्तामा कोइराला नियुक्त। चन्द्रगिरी इन्जिनियर पन्त विरुद्ध भ्रष्टाचारको मुद्दा। राप्रपाले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने घोषणा। राष्ट्रिय सभा निर्वाचन मनोनित एक सिट जनमोर्चालाई दिने गठबन्धन दलबीच सहमति। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि सुन बरामद, एकजना प्रहरीको नियन्त्रणमा। नेपालमा सुन तस्करको बिगबिगी। सर्लाहीको बर्थमा घटनामा प्रहरीको गोली लागेर मृत्यु भएका शाहको शव 3 दिनदेखि सडकमै। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने सिटका लागि दुर्गा पौडेलको नाम सिफारिस। गठबन्धनमा लाग्यो सिटको टुङ्गो। काङ्ग्रेसले 10 र माओवादी केन्द्रले 6 सिट पाउने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए सरकारलाई चेतावनी, एक एकको भ्रष्टाचार काण्ड मसँग प्रमाणसहित छ। भागभण्डा चित्त नबुझेपछि माधव कुमार नेपालले बोलाई सचिवालय बैठक। गठबन्धनभित्र खटपट सुरु, राष्ट्रिय सभाका कारण फुट्ने सङ्केत। राष्ट्रिय सभा निर्वाचन आज अन्तिम मतदाता नामावली प्रकाशन गरिँदै उपकुलपति नियुक्तिको दरखास्त आह्वान रद्द। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा के के छन् एजेन्डा, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। नेपाल भारत बीच भएका सम्झौताको काङ्ग्रेस नेता विमलेन्द्र निधिद्वारा स्वागत। र काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि फेला पर्यो 1 किलो सुन। सुन तस्करीको बिगबिगी। सुन तस्करमा विमानस्थलमै 5 लाख रुपियाँको बार्गेनिङ हुन्छ। बैतडीमा आग लागि एकजनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। म्याग्दीमा ढुङ्गाले हानेर हजुरआमा र नातिनीको हत्या भएको छ। मालिका गाउँपालिका 7 बिम वाङकी 70 वर्षीय मनिषा गर्बुजा र उनकी 7 वर्षीय नातिनी प्रियङ्काको मृत्यु भएको म्याग्दीका प्रहरी निरीक्षक अशोक झाले जानकारी दिए। आक्रमणमा परी मनिषाको घटनास्थलमै र प्रियङ्काको उपचारकै क्रममा पोखरामा मृत्यु भएको हो। गर्बुजाकी छिमेकी 66 वर्षीय अमृता जोगजाली घाइते भएकी छिन्। उनको पोखरा मणिपाल अस्पतालमा उपचार भइराखेको प्रहरीले जनाएको छ। मनिषामाथि आक्रमण भएको देखेपछि बचाउन गएका प्रियङ्का र अमृतालाई आक्रमणकारीले दाउराको चिरपड प्रहार गरेर हत्या गरेको प्रहरीले बताएको छ। घटनामा संलग्न भएको आशंकामा एक व्यक्तिलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको झाले जानकारी दिए। घटनामा उनको संलग्नता पुष्टि भइ नसकेकाले प्रहरीले पक्राउ पर्ने व्यक्तिको पहिचान खुलाएको छैन।
दर्शक महानुभाव, त्यसैगरी यता भने डा सीके राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय सभामा सत्ता गठबन्धनबाट भाग नपाएको प्रति असन्तुष्ट जनाएको छ। सरकारलाई सुरुदेखि नै समर्थन गरिरहेको जनमतले राष्ट्रिय सभाका लागि एक सिट दावी गरेको थियो, तर आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले भाग नछुट्याएपछि जनमत पार्टी सत्ता गठबन्धनसँग असन्तुष्ट बनेको छ। गठबन्धनमा प्रमुख घटक नेपाली काङ्ग्रेसले 10, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 तथा जसपाले एक सिट दिने भनिएको छ। यद्यपि यसमा एकीकृत समाजवादी र जसपाले चित्त बुझाएका छैनन्, तर प्रचण्ड सरकारलाई सुरुदेखि नै समर्थन गर्दै आएको जनमतलाई भने बाइकट गरिएको छ। सत्ता गठबन्धनले एउटा राष्ट्रिय पार्टीलाई इग्नोर गरेको जनमतका प्रवक्ता डा शरद सिंह यादवले गुनासो गरेका छन्। हामी जस्तो राष्ट्रिय पार्टीको प्रतिनिधित्व राष्ट्रिय सभामा पनि हुनुपर्छ भनेर हामीले एक सिटमा दावी गरेका थियौँ, तर गठबन्धनमा हामीलाई इग्नोर गरियो। उनले भने अब पार्टी बैठक बसेर के कसरी अगाडि बढ्ने भन्ने निर्णय हुनेछ। साथै यता भने राष्ट्रिय सभाको सिटमा सत्ता गठबन्धनबीच भएको भागबण्डामा असन्तुष्ट जनाएको नेकपा एकीकृत समाजवादी पार्टीले सचिवालय बैठक बोलाएको छ। 2 सिट मात्रै पाउने भएपछि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठक बीचमै छाडेर अध्यक्ष माधव कुमार नेपाल निस्किएका थिए। लगतै उनले पार्टीका सचिवालय बैठक बोलाएका हुन्। बैठक मुख्यालय आलोकनगरमा केही बेरमा बस्ने प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। राष्ट्रिय सभाको 19 सिटमा काङ्ग्रेसलाई 10, माओवादीलाई 6, नेकपा यसलाई 2 र जसपालाई 1 सिट दिने सहमति बनेको काङ्ग्रेस नेता रमेश लेखकले दावी गरेका छन्। तर एकीकृत समाजवादी यसमा आफ्नो सहमति नरहेको बताएको छ। आउँदो माघ 11 गते रिक्त हुने 19 सिटका लागि राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफू तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पुगेको अवसरमा गत पुस 10 गते पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रका नाममा सम्बोधन गरे। आफ्नो कार्यशैली बदल्ने केही बाचा गरेका उनले अब बस्ने शीर्ष नेताको बैठक सत्ताको विवरण गर्न तयार वितरण गर्न नहुने बताएका थिए। उनको भनाइ थियो, म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्दछु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन्। दलहरू, नागरिक समाज र राष्ट्रका सबै निकायलाई क्रमभङ्गताको अपिल गरेका उनले आफ्नो शैलीलाई भने बदलेको देखिँदैन। बरु त्यसयता उनकै नेतृत्वमा बसेको शीर्ष बैठकहरू आफ्नो शक्ति यथावत राख्न र भागबण्डा गर्नका लागि केन्द्रित भएका छन्। पुस 10 को सम्बोधनको भोलिपल्टै प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा साथै नेकपा सम्मिलित समाजवादी केन्द्रको बैठक बसेको थियो। बैठकले समाजवादी मोर्चाको संयुक्त जत्तोमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नै निरन्तरता दिएको थियो। त्यसपछि बैठकहरू राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरू तय गर्न गठबन्धन आबद्ध दलहरूबीच भागबण्डा गर्नमा व्यस्त भएका छन्। पुस 17 पछि दैनिक जसो गठबन्धनको बैठक बसिरहेको छ। पुस 18मा सत्ता गठबन्धनका प्रमुख दुई दल काङ्ग्रेस माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि समेटेर अगाडि बढ्ने विषयमा छलफल गरेका थिए। त्यस दिन बेलुका गठबन्धनको बैठक र पछि एमाले अध्यक्ष ओलीसँग पनि छलफल भएको थियो। एक दुई दिन एमालेलाई पनि भागबण्डा गर्ने विषयले चर्चा पाएको भए पनि शनिबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले एमालेलाई नसमेटी आफूहरूबीच मात्रै भागबण्डा गर्ने सहमति भएको थियो। भागबण्डा मिलाउन शनिबार रातिसम्म बैठक बसेको थियो। आज आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभाका 19 स्थानका लागि हुने निर्वाचनमा आफूले दिने उम्मेद्वारको संख्या निर्कुल गरेको छ। एकीकृत समाजवादीको असन्तुष्ट रहेको भनिएको भागबण्डा अनुसार काङ्ग्रेसले 10, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जसपाले 1 स्थानमा उम्मेद्वार दिनेछन्। त्यस्तै राष्ट्रपतिबाट मनोनित गरिने एक पदमा राजमुखी दुर्गा पौडेलका नाममा सहमति भइसकेको बताइएको छ। यद्यपि एकीकृत समाजवादीको असन्तुष्टि कायमै रहेको र कुन दलले कुन प्रदेशको कुन स्केलेटरमा उम्मेद्वार दिने भन्ने पूर्ण सहमति भई नसकेकाले आइतबार दिनभर यसमा गठबन्धनका शीर्ष नेताहरूको समय बित्ने आकलन गर्न सोझै सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनको बारेमा उम्मेद्वार टुङ्गाउन अनौपचारिक छलफल गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विभिन्न प्रदेश तथा सचिवालयका नेताहरूसँग अनौपचारिक छलफल गरिरहेको पार्टीका उपमहासचिव प्रदीप कुमार गेवालीले जानकारी दिए। उनले भने, बागमतीबाट 4 जनाको नाम आएको छ, अन्य प्रदेशबाट पनि आउँछ। आज बेलुकासम्म 19वटा नाम फाइनल हुनेछन्। उनले नेकपा एमाले 19 नै उम्मेद्वारको नाम आजै फाइनल गर्ने बताए। राष्ट्रिय सभा निर्वाचनमा एमाले भर्सेस गठबन्धन हुने पक्का भएको छ। राष्ट्रिय सभा निर्वाचनको 23 गते भोलि मनोनयन हुँदैछ। निर्वाचन आयोगले आज मतदाताको अन्तिम नामावली प्रकाशन गर्दैछ। 19 सिटका लागि राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ। एकजना सांसद सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नेछन्। गठबन्धनलाई राष्ट्रिय सभामा भागबण्डा मिलाउन सकस परिरहेको छ भने साना दललाई भागबण्डा नपुगेपछि गठबन्धनभित्र पनि खटपट देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने जिल्ला प्रशासन कार्यालय सर्लाहीले बरहथवा नगरपालिकामा आज दिउँसोदेखि भोलि बिहानसम्म लागू हुने गरी कर्फ्यू जारी गरेको छ। यही पुस 20 गते शुक्रबार बरहथवा नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिलाई लिएर भएको विरोध प्रदर्शनका कारण सार्वजनिक तथा निजी सम्पत्ति र संरचनामा भएको तोडफोड, आगजनी तथा हुलहुदङ्गा लगायत सार्वजनिक शान्ति सुरक्षा भङ्ग हुन सक्ने देखिएको भन्दै कर्फ्यू जारी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद थमलाले जानकारी दिए। कार्यालयका अनुसार आज दिउँसो 12:30 बजेदेखि भोलि 8 बजेसम्मका लागि पूर्वमा सीतापुर जाने बाटोको ब्रह्मास्थान, पश्चिममा हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा सोती चोर्निया पुल सीमा निर्धारण गरी कर्फ्यू जारी गरिएको हो। उक्त क्षेत्रभित्र कुनै पनि किसिमको भेला र बाहिर आवत जावत गर्न नपाइने कार्यालयले जनाएको छ। स्थानीयको प्रदर्शनमा गत शुक्रबार एकजना युवकको मृत्यु भएपछि स्थिति तनावग्रस्त बनेको हो।